OSR Digital, entertaining the nation.
Movie partner.
मन बिनाको धन।
म त बिना अधुरी हुन्छु, बसन्त बिना लोकेश्वरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केसरी।
ए फोन त यहीँ छोडेर पो गएछु, धन्न कसैले लगेनछन्। हेलो, के रे, कसरी भयो? केही नहोस् मेरो छोरीलाई, म आइहालेँ।
कता हिँड्नुभएको दाइ? बसन्त र सिर्जना घर पुग्यो कि नै?
दुइटै आएका छैनन्। सिर्जनाको पेटमा चोट लाएर अस्पताल लगेको छ अरे। तँसँग फुर्सद छ भनेदेखि हिँड्न मसँग, मलाई पनि साथी हुन्छस्।
के भन्नुभएको? कसरी लाग्यो चोट?
भगवान्ले मेरो घरमा मात्रै उल्टो र पाल्टो पार्छन्। त्यो भर्खरै पेटमा आएको बच्चाको के दोष? त्यही पेटमा चोट लाग्नुपर्ने।
केही हुँदैन दाइ, तपाईँ नआत्तिनु, म पनि जान्छु, बरु गइहालौँ।
ल हिँड।
तपाईँ एकछिन बाहिरै बस्नु है।
उसको पेटमा बच्चा छ, ख्याल गर्नु है।
ए हुन्छ हुन्छ।
बच्चा त बाँचे पो त। मेरो प्रहार त्यति कमजोर भए पो। बिचरा बसन्ते आफ्नो बच्चाको हत्याको अपराधमा जेलमा जाकिने भो। अनि त सिर्जनाले पनि उसैलाई घृणा गर्ने भई। उता ऊ जेलमा, यता म सिर्जनासँग घरजम गरेर मस्तीमा।
अरूको होइन, तेरै डर लाग्छ भने के।
छुच्ची भनेको मान्न खुरुक्क।
ल।
मैले हेर नभनेसम्म नहेरे।
ल के ल।
हातले
भयो, हेरौँ।
पख्न। ल हेर अब, तेरो लागि मेरो जीवनमा तँ हुनु मात्र पनि आफैमा ठुलो खुसी हो। जीवनमा खुसी हुनुभन्दा ठुलो अर्को कुनै धन हुँदैन। त्यसैले म यो खुसी कहिल्यै गुमाउन चाहन्न।
छुच्चा कुरा गर्न त खुब जानेको छस्।
मुखले बोल्न कति सजिलो, तर व्यवहारमा निभाउन कति गाह्रो। त हिजो जस्तो छैनस् बसन्त, आजकल बदलिएको छस्। हिजो मेरो बारेमा मात्रै सोच्ने, चिन्ता लिने मान्छेले आज अरूको बारेमा पनि सोच्न थालेको छस्। तेरो मन दुई चिरामा बाँडिएको छ। त अहिले कहाँ गएको होस् मलाई थाहा छ, तर सिर्जनाबीच पक्कै केही कुरा भएको छ जुन तैँले मलाई भन्न चाहेको छैनस्। किन बसन्त, अब पनि के बाँकी छ तेरो सिर्जनासँग? तँ उसँग खुसी थिएनस्, छुट्टिन चाहेको थिइस्। जबरजस्ती सम्बन्ध निभाएको होस् भन्ने लागेर मैले तेरो विगतको कुनै वास्ता नगरी तँसँग बिहे गरेकी हुँ। तर तैँले मैले गरेको त्यागलाई वास्तै गरेनस्। केसरीले सजिलै मसँग बिहे गरेकी हो भन्ने सोचिस्। किन बसन्त, तैँले यसरी दोहोरो चरित्र देखाएको?
दिदी, के भयो? किन रुनु भएको?
केही पनि भएको छैन। यो ठाउँमा बस्यो कि पुरानो कुराहरू याद आएर आँखा रसाइहाल्छ। अनि बसन्तलाई भेटिनस्?
यता वरिपरि कतै हुनुहुन्न, टाढै जानुभएको जस्तो छ।
थाहा छ मलाई ऊ कहाँ गएको छ भनेर।
मतलब कहाँ जानुभएको छ र?
घर हिँड, घरमा पो आयो कि।
हस्।
अनि खै त बसन्त भेटेनौ?
जतासुकै खोज्यौँ, कतै पनि भेटाएनौँ। कहाँ गएको हो कुन्नी?
भट्टीतिर पनि गयो?
के नचाहिने कुरा गर्नुभएको? अब ऊ किन जान्छ भट्टीमा? उसले मन पराएको केसरीसँग बिहे भइसक्यो। अहिले त कति खुसी छ कति मेरो छोरो।
के थाहा, त्यही खुसीमा मात्तिन गयो कि। मान्छेको जीवनमा सुख र दुःख एकछिनको लागि मात्रै हो। एउटा कुरामा खुसी मिल्यो भन्दैमा त्यही खुसीमा रमाएर जिन्दगी कट्दैन। फेरि मान्छेको मन कुन बेला बिग्रिन्छ पत्तै हुँदैन। पहिले पनि एक दुई फेर त्यतातिर गएको थियो क्यार, अहिले पनि गयो कि भनेर शङ्का गर्नु त पाइयो नि।
म हेरेर आउँछु उसो भए।
म पनि जान्छु।
तिमीहरूलाई भोक लाग्यो होला, खाजा खाएर जाऊ न।
पहिला बसन्त आओस् अनि खाउँला। हिँड सन्तोष।
घरमा मन परेकी श्रीमती होस् नहोस्, तिम्रो छोराको चाला यस्तै हो। अहिले त झन् एउटै थाप्लोमा दुई दुईवटा नाम्लो बिरेको छ, अनि मनमा शान्ति कसरी होस्?
तपाईँ पनि बच्चा जस्तो कुरा नगर्नु त। कसरी हुन्छ एउटा थाप्लोमा दुईटा नाम्लो? बकाइदा अदालतमा गएर सिर्जनासँग छुट्टी भिन्न भइसकेपछि कसरी भई बसन्त कि जोइ? ऊ अहिले भइराखेको भए यिनीहरूको बिहा नै हुन पाउँदैन थियो। त्यति कुरा पनि बुझ्नुहुन्न तपाईँ?
कानुनी रूपमा पो छुट्टिए, भावनात्मक रूपले छुट्टिएका छैनन्। सृजनाले अझै पनि बसन्तलाई आफ्नो लोग्ने नै मानेर बसेकी छिन्। अस्ति दसैँमा टीका लगाउन आएकी थिइन्, बसन्तले पनि टीका लगाइदियो। मैले स्पष्ट देखेको थिएँ बसन्तको आँखामा सृजनाप्रतिको माया।
हुन्छ माया दया हो त्यो। त्यति दया र माया पनि छुट्याउन सक्नुहुन्न? बिचारी एक्लै भई जे भए पनि मैले बिहा गरेको श्रीमती हो भनेर दया भावले टिको लगाइदिएको, मायाले होइन क्या।
दया पनि यसै लाग्दैन, कसैमाथि माया लाग्छ र त दया जाग्छ। तिमी जेसुकै भन, हेरिराख, बसन्तले फेरि सृजनालाई यहीँ लिएर आउँछ। त्यो दिन धेरै टाढा छैन।
साउजी एक बोतल थपिदिनु न।
पर्दैन अब, धेरै नखाऊ, अहिले आफैलाई सम्हाल्न सक्दैनौ। जा मिड।
बल्ल त सुरु गरेको, अलिअलि लाग्न त देऊ। फेरि के को चिन्ता, बोको बेचेको पैसा छँदैछ के रे?
तिमीलाई रक्सी खुवाउन बेचेको हो र घर खर्च चलाउन बेचेको हो?
किन पिर गर्छौ? त्यो पैसा सकियो अर्को पाठी बेचिदिउँला।
सबै बेचेर सकेर के खान्छौ? झन् दिदीले थाहा पाउनु भयो भने हामीलाई त्यो घरमा बस्न दिनुहुन्न।
त्यसको मात्र घर हो र, तिम्रो पनि त हो। फेरि कति डराएको हो कि तिमी? अलि दिन त हो, त्यसपछि म तिमीलाई मेरो घर लैहाल्छु नि। साउजी ल्याइदिनुहोस्।
दाइ, यहाँ बसन्त दाइ आउनुभएको थियो र?
आएकै छैन।
कतै देख्नु पनि भएन?
मैले देखेन।
यता आउनु भएको थियो कि भनेर हो। हस्, हामी जान्छौँ, जाउँ।
होइन, दाइको पनि मेरो जस्तै बानी छ कि क्या हो? भट्टीमा खोज्न आउनुभयो त।
पहिलो कुरो त उसले कहिले खाँदैन। यदि कुनै दिन खाएछ भने पनि तिमी जस्तो बेजती छैन। आफ्नो हिसाबले खाएर हल्ला नगरी बस्छ। स्वास्नी कुटेर पुरुषार्थ देखाउँदैन।
छोडिदिनु दिदी, यिनीहरूसँग नबोल्नु। अहिले यिनीहरूसँग बोल्नुभन्दा नबोल्नु नै उचित हुन्छ। हिँड्नु।
के भन्यो त्यसले? को त्यो मुला?
दिदीको घरमा काम गर्ने केटो हो। झन् तिमीलाई नबोल भनेको होइन, जान्ने भएर बोल्नु परेको। छिटो छिटो खाएर हिँड।
सुषमाले कस्तो लफङ्गा केटासँग बिहे गरे कि त्यस्तो जड्या रहेछ, अझ आफूसँगै बसेर रोक्सी खुवाउँदैछ। के भएको सुषमाको मती?
गल्ती मेरो हो, मैले नै सुषमालाई सही बाटोमा हिँडाउन सकिनँ। कोसिस नगरेकी होइन, तर सुषमाले सही बाटो समातिन। अहिले त सम्झाउँदा पनि उल्टै मै माथि खनिन्छे, त्यही भएर केही बोल्नै छोडिदिएँ। यो गाउँमा बसेर बदनामी हुने काम केही नगरे हुन्थ्यो, त्यति हो। अरू त अब सुषमाबाट केही आशा छैन।
तपाईँको जीवनमा पनि दुःख मात्र लेखेको रहेछ दिदी, कतैबाट केही कुरामा पनि शान्ति पाउनु भएन। बसन्त दाइले त कुरा बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, उहाँबाट नै तपाईँले दुख्नु परेपछि झन् अरूबाट के आश राख्नु?
दुःख त मेरो साथी भइसक्यो। दुःखै दुःख पर्दा कहिले मन आत्तिँदैन। यहाँभन्दा बढी के नै होला र जस्तो लाग्छ। तर कहिलेकाहीँ खुसी आउँदा मन आत्तिन्छ। बरु जति चोट आइपरे पनि मै माथि आइपरोस्, म सहन्छु। तर मेरा नजिकका मान्छे कसैलाई केही नहोस्। प्रत्येक दिन भगवान्सँग यही बिन्ती गर्छु।
बसन्त, बसन्त,
डाक्टर, डाक्टर!
यता हेर्नुहोस् त, कस्तो छ तपाईँलाई?
मलाई यहाँ कसले ल्याएको? बसन्त खै?
बसन्त, तपाईँको नाम के हो?
मेरो नाम सृजना, बसन्त मेरो श्रीमान।
तपाईँलाई याद छ यो सब कसरी भयो?
मलाई सबै याद छ। म बसन्तलाई भेट्न जाँदै थिएँ, अचानक मेरो पेट। डाक्टर, मेरो बच्चालाई त ठिक छ नि?
नआत्तिनुहोस्, तपाईँ भर्खर होसमा आउनुभएको छ। तपाईँ आत्तिनुभयो भने पेटमा भएको बच्चालाई असर गर्छ।
मतलब मेरो बच्चालाई केही पनि भएको छैन?
अहिले यसै भन्न सकिँदैन। हामी तपाईँलाई होसमा ल्याउनलाई प्रयत्न गरिरहेका थियौँ। आमा बाँचे मात्रै पेटको बच्चा सुरक्षित रहन्छ। पेटभित्र के कति असर भएको छ कि छैन भिडियो एक्सरे गर्नुपर्छ। अब हामी तपाईँको भिडियो एक्सरे गर्छौँ अनि त्यसपछि मात्र भन्न सकिन्छ।
भगवान्, मेरो बच्चालाई केही पनि नहोस्। मेरो खुसी, मेरो जीवन यही बच्चा हो।
नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। सिस्टर, उहाँलाई युएसजीमा लाने व्यवस्था गर्नुहोस् त।
हस् डाक्टर।
सिस्टर, आज टाउकोमा चोट लागेर ल्याएको बिरामी कता हुनुहुन्छ होला?
हजुर, नाम के होला?
सिर्जना दाहाल।
म बाउ उसको।
ए, भित्र कोठामा 19 नम्बर बेडमा हुनुहुन्छ, यतापट्टि भित्र जानुहोस् ल।
खोइ सिर्जना कहाँ छ?
भर्खर होस आएको छ, उपचार हुँदैछ, अहिले भेट्न जान मिल्दैन रे।
यो सब कसरी भयो? सिर्जना त बसन्तलाई भेट्न भनेर गएकी थिइन्, तैँले कसरी अस्पताल ल्याइस्?
अनि बसन्त भान्जा खोइ?
लाज लाग्दैन अझ बसन्त भान्जा खोइ भन्नलाई? यो सब गर्ने त्यही बसन्तै हुनुपर्छ। सिर्जनालाई आफूसँग भेट्न बोलाएर मार्न खोजेको रहेछ।
नचाहिने कुरा नगर। बसन्तले किन मार्ने सिर्जनालाई? झन् उनकै बच्चा सिर्जनाको पेटमा छ भन्ने जानी जानी यस्तो अपराधी काम कसले गर्छ?
त्यही जानेर नै मार्न खोजेको हुनुपर्छ। मैले सिर्जनालाई बाटोमा भेट्दा बेहोस थिइन्। उनको टाउकोबाट रगत बगिराखेको थियो। म त आत्तिएर हत्तपत्त अस्पताल दौडिहालेँ। मैले काकालाई कति फोन गरेँ, उहाँले फोन नै उठाउनु भएन। मैले तिमीलाई पनि फोन गरेको, तिम्रो पनि फोन नै लागेन।
भान्जाले मेरो मोबाइल लिएर जानुभएको थियो। बाटोमा हामीले पनि फोन गर्न खोज्यौँ, लाग्दै लागेन, अफ छ।
देख्यौ, मैले भनेको होइन, यसरी गल्ती नगरेको भए त्यो हराउँथ्यो। सबले थाहा पाउँछन् भनेर त्यो भागेको हो।
होइन, बसन्तले यस्तो निच काम गर्न सक्दैन। उनले त झन् सिर्जनाले बच्चा फाल्ने निर्णय गरे, म त्यस्तो काम गर्न दिँदिनँ भनेर सिर्जनालाई भेट्न गएका थिए।
त्यस्तो सफा नियत भएको मान्छेले सिर्जनालाई एकान्तमा भेट्न किन बोलाउँथ्यो? सबैका अगाडि घरमा भेट्न सक्दैनथ्यो? यो सब उसको चाल हो। उता उसले बिहे गरिसक्यो, यता सिर्जनाको बच्चा हुने भएपछि आफ्नो केसरीसँग सम्बन्ध बिग्रन्छ भनेर उसले सिर्जनाको पेटमा बच्चा तुवाउन प्रहार गरेको होला। थाहा छैन पेटको बच्चा जिउँदो छ कि मर्यो।
म त्यो पापीलाई त्यसै छोड्दिनँ। त्यसले मेरी छोरीलाई रुवाउनु रुवायो, मेरी छोरीको जिन्दगीसँग खेल्यो। मेरी छोरीको पेटमा भएको त्यो सानो बच्चाको समेत ज्यान लिन खोज्ने त्यसले जिन्दगीमा खुनको आँसु रुन परोस् भगवान।
कुरा प्रष्ट छ काका, उसले बच्चा नजन्मियोस् भनेर सिर्जनालाई बच्चा फाल्न भन्यो होला, उसले मानिन होला। त्यसपछि उसले सिर्जनालाई प्रहार गरेर भाग्यो। त्यसलाई त्यत्तिकै छोड्नुहुन्न, ज्यान मार्न खोजेको भनेर प्रहरीकोमा गएर उजुरी गरिहाल्नुपर्छ।
पहिला सिर्जनाको अवस्था ठिक होस्, त्यसपछि के गर्नुपर्छ गरौँला।
तपाईँलाई पनि बसन्तप्रति शङ्का छ?
सिर्जना बसन्तलाई नै भेट्न भनेर घरबाट निस्केकी हुँ। बसन्तले केही नगरेको भए खोइ त बसन्त। तेरो मोबाइल लिएर हिँडेको मान्छे अहिले मोबाइल अफ गरेर बेपत्ता भएपछि ऊ माथि शङ्का नगरेर को माथि गर्ने? शङ्का मात्रै होइन, यो सब उसैले गरेको हो। नत्र सिर्जनाको पेटको बच्चामाथि ऊ बाहेक अरू कसलाई समस्या छ भन् त?
सिर्जना दाहालको आफन्त हो तपाईँहरू?
हजुर
हो, हामी नै हो। कस्तो छ अहिले सिर्जनालाई? उसको पेटको बच्चा मरेको त छैन नि? मेरो मतलब बच्चा ठिक छ नि?
मनले राम्रो सोच्नुहोस् न, सबै राम्रो हुन्छ। बिरामीले बसन्तलाई खोज्दै हुनुहुन्थ्यो, यहाँमध्ये तपाईँहरू कोही हुनुहुन्छ बसन्त?
यो सब गराउने त्यही बसन्ते हो। कसरी हुन्छ त्यो यहाँ? सिर्जनालाई अस्पतालसम्म ल्याउने म हुँ। भनिदिनु न उसलाई, तिमीलाई बचाउने इन्द्र हो भनेर।
म सिर्जनाको बुवा हुँ, मैले भेट्न मिल्दैन र उसलाई?
त्यसो भए बुवा मात्र हिँड्नु, सबैजना जानु मिल्दैन अहिले। ए यता हुनुहुन्छ तपाईँको बिरामी।
छोरी कस्तो छ तँलाई?
बसन्त खै बुवा?
जसले तँलाई यो हालतमा पुर्यायो उसैलाई खोज्दैछस्? त्यो पापी जहाँ गए पनि छोड्दिनँ म।
कसले भन्यो बसन्तले यो सब गरेको भनेर? कसैले देखेको रहेछ र?
मतलब यो सब हुँदा तैँले देखिनस्?
मैले त बसन्तलाई भेट्नसम्म पाएकी छैन।
बाटोमा जाँदै थिएँ, वसन्तसँग फोनमा बोल्दै थिएँ। अचानक कसैले मेरो पेटमा हान्यो, लगत्तै टाउकोमा पनि। मान्छे चिन्ने कोसिस गरेँ, तर फनुन्न घुमाएर सबैतिर धमिलो देखेँ। को थियो राम्रोसँग चिन्नै सकिनँ, तर एकजना मात्रै थियो बुवा।
उसो भए पक्का भयो, एकजना मात्रै भए त्यही बसन्ते हो। फोनमा बोलेको जस्तो गरेर टाढा भएको जस्तो भ्रम छरेर तँमाथि प्रहार गर्यो। यदि उसले नभए तँलाई भेट्न गाउँसम्म आएको मान्छे तँलाई यो सब भएको कुरा त उसलाई पक्कै थाहा थियो। थाहा भएपछि भेट्न आउनु पर्दैन थियो। ऊ आफैले गल्ती गरेको भएर पुलिसले पक्रने डरले अहिले बेपत्ता छ। महेशको मोबाइल पनि अफ छ।
तपाईँ बिरामीको बुवा हुनुहुन्छ?
हजुर, म उसको बुवा हुँ। छोरी माइतीमा थिए, अचानक यस्तो घटना घट्यो। अहिले यिनीहरूको अवस्था कस्तो छ डाक्टर?
सुरुमा त बिरामीको अवस्था हेर्दा हामीलाई पनि खुबै डर लागेको थियो। पेटभित्र बच्चा, त्यसमाथि बिरामी बेहोस। तर भाग्य निकै बलियो रहेछ। अहिले आमा र बच्चा दुवैजना ठिक हुनुहुन्छ। हामीले भिडियो एक्सरे पनि गरेर हेऱ्यौँ। बाहिर पेटमा सानो चोट लागेको छ, तर भित्र बच्चालाई कुनै असर गरेको छैन। बरु टाउकोमा अलिक गहिरो चोट लागेको छ। त्यस्तो चिन्ता लिनुपर्ने केही छैन, ठिक हुन्छ। बिरामीको अवस्था हेरेर आज वा भोलि नै डिस्चार्ज गर्न सकिन्छ।
धन्यवाद डाक्टर, तपाईँले मेरी छोरीको खुसीलाई बचाएर उसको ज्यान बचाइदिनु भयो अनि ऊ जिउँदो भएर म बाँचेँ। यसलाई केही भएको भए म बाँच्दिनँ थिएँ। तपाईँले एकसाथ तीनवटा ज्यान बचाइदिनु भयो।
हामीले पनि जानेको र सकेको मात्रै गर्ने हो। कहिलेकाहीँ भाग्य पनि बलियो हुनुपर्छ। मेरो काम बिरामीको उपचार गर्नु हो, तर म पनि त मान्छे हुँ। तपाईँहरूको जस्तै संवेदना मेरो पनि उस्तै हुन्छ। मैले अघि उहाँलाई होस आउने बित्तिकै यो घटनाको बारेमा सोधेको थिएँ। त्यो सुन्दा उहाँको पेटभित्रको बच्चा खेर जाओस् भनेर नै कसैले जानी जानी उहाँमाथि आक्रमण गरेको जस्तो लाग्यो। एउटा डाक्टरको नाताले होइन, मानवीय हिसाबले अथवा दाइ वा भाइको नाताले तपाईँलाई एउटा सल्लाह दिनु मन लाग्यो, यदि तपाईँले अनुमति दिनुहुन्छ भने मात्र।
कस्तो सल्लाह भन्नुहोस् न।
जसले उहाँमाथि आक्रमण गर्यो उसलाई उहाँकै बच्चाबाट समस्या भएरै उहाँको गर्भ तुहाउन यस्तो काम गरे हुनुपर्छ। अनुमान लगाउन सक्नुहुन्छ उहाँको पेटमा बच्चा भएर सबैभन्दा बढी समस्या कसलाई पर्छ?
त्यसको नाम पनि लिन मन छैन मलाई। यसको पेटमा बच्चा भएर अरू कसलाई के समस्या पर्छ र? पक्कै पनि यसकै श्रीमान हो आफ्नो बच्चाको हत्या गर्न खोज्ने पापी, अधर्मी, दुष्ट। यो सब गरेर फरार छ अहिले ऊ।
हो, त्यही भएर तत्काल बच्चा सुरक्षित भएको कुरा कसैलाई पनि नभन्नुहोला, फेरि आक्रमण हुन सक्छ। तपाईँका साथमा आएका साथीहरूलाई पनि सत्य कुरा बताउन आवश्यक छैन। त्यही भएर तपाईँहरू बाहेक अरूलाई सत्य कुरा थाहा नहोस्। गर्भ खेर गयो भनेर झुट बोल्नुहोस् ताकि तत्काल उहाँलाई खतरा हुँदैन। प्रहरीमा उजुरी दिनुहोस्। उसको श्रीमान पनि बच्चा खेर गएछ भनेर खुसी भएर बाहिर आउँछ, त्यही बेला प्रहरीले अपराधी समात्छ। ऊ समातिएपछि कुनै डर हुँदैन। त्यसपछि उहाँको पेट देख्दा पनि कुनै समस्या भएन।
बसन्त भान्जा पक्का बौलाएछन्। उनले सिर्जनालाई एकान्तमा भेट्छु भन्दा नै मैले उनीमाथि शङ्का गरेको हुँ। त्यतिखेर बच्चा त कुनै पनि हालतमा फाल्न दिन्न भनेर मलाई ठिक्क पारे। खासमा उनको नियत त यस्तो डरलाग्दो रहेछ। मान्छे मार्न सक्ने आँट कहाँबाट आयो उनमा? मान्छे नबौलाई यस्तो त पक्कै गर्दैनन्। भान्जा बौलाएकै हुन्। यस्तो कुकर्म गरेर आखिर उनी गए कता? उता दिदी भिनाजुलाई बसन्तको बारेमा केही थाहा छैन होला। म यहाँ बसेर हुँदैन, पहिला दिदी भिनाजुलाई खबर दिनुपर्छ।
के भयो? निकै टेन्सनमा देखिन्छौ नि। भान्जो जेल जाने भयो भनेर चिन्ता लागेको त होइन नि?
त्यसै को जेल जान्छ र? पहिला त अपराधी उनी हुन् भनेर पुष्टि हुनु पर्यो।
अब पुष्टि हुन के नै बाँकी छ र? सबै प्रष्ट छ त। काका, कस्तो छ सिर्जनालाई?
सिर्जनाको बच्चा खेर गएछ।
काका, अब यसै चुप लागेर बसेर हुँदैन। प्रहरीकोमा गएर बसन्तको नामै किटेर उजुरी दिनुपर्छ। तपाईँ यहीँ सिर्जनासँग बस्दै गर्नु, जे गर्नुपर्छ अब म गर्छु।
उजुरी दिएर मात्रै के गर्छस्? त्यो फटा देशै छोडेर भाग्यो होला।
त्यसको चिन्ता नलिनु, त्यो भागेर धेरै पर गएको छैन, सजिलै समातिन्छ। तपाईँ ढुक्क हुनु।
सिर्जनालाई नभेटी जान्छस्?
सक्दिनँ होला काका सिर्जनाको अनुहार हेर्न। बच्चा पेटमा आउँदा उनी कति धेरै खुसी थिइन्, त्यसैको सहारामा जीवन कटाउँछु भन्थिन्। तर भाग्यले उनको त्यो खुसी पनि देख्न सकेन। त्यो खुसी लुट्ने उनकै श्रीमान भयो। त्यही भएर सबभन्दा पहिला त्यो बसन्त पापीलाई जेलमा नपुर्याई म सिर्जनाको अनुहारै हेर्दिनँ। यो मेरो कसम भयो।
उसो भए गइहाल्न त। त्यो पापी जेलभित्र सडेको हेर्न म पनि आतुर छु।
दाइ, अब म पनि जान्छु। तपाईँहरू यता भएपछि उता घर पनि हेर्नु पर्यो।
हुन्छ, अब सबैजना यहाँ बसेर मात्रै पनि भएन। सिर्जनाको होस आएको छ, त जा न त। मैले घाँस काटेर राखेको छु, भैँसीलाई हालिदिएस्।
हुन्छ दाइ,
सिर्जनालाई भेटेर जान्छस् कि?
हुन्छ, भेटेर जान्छु नि त।
आइज।
सिर्जना, कस्तो छ तिमीलाई?
बाँचेकै छु, तर किन बाँचे त्यसैमा अफसोस छ।
किन त्यस्तो सोच्छौ? बाँच्नुपर्छ। अरूको लागि उदाहरण बन्नको लागि भए पनि तिमीले आफ्नो मन दह्रो बनाउनुपर्छ। सबै कुरो हाम्रो हातमा हुँदैन। के के आइलाग्छ त्यो नभोगी सुखै छैन। के गर्नु, आफ्नै भान्जा भए पनि अगतिलो भएपछि, आफ्नै भए पनि अब त म कहिले साथ दिन्न। जेल जान्छन्, अब आफ्नो कर्मको फल भोग्छन्। अहिले म गएँ, यता के हुन्छ खबर गर्नुहोला।
हुन्छ, म खबर गरौँला।
हेलो,
हाम्रो योजना सफल भयो केटा हो। सिर्जनाको बच्चा खेर गयो। त्यो बसन्तलाई त्यहाँबाट छोडिदियो, नत्र हामीलाई खतरा हुन्छ। अब म सिधै पुलिस चौकी गएर प्रहरीलाई खबर गर्छु।
यसलाई यतिकै छोड्ने र यसो दुई चार झापड हानेर छोड्ने हो कि?
मुला, मैले जे भनेको छु त्यति मात्र गर्न।
केही नगरी छोड्दे, तब न सबैलाई विश्वास हुन्छ त्यो काम बसन्तले आफैले गरेको हो भनेर। त्यसको शरीरमा अलिकति मात्रै सानो घाउचोट लाग्यो भने पनि शङ्का हुन्छ यो सब अरू कसैले गरेको हो भनेर। कुरा बुझिस्?
बुझेँ दाइ बुझेँ, हामी केही नगरेकै छोडिदिन्छौँ।
के भन्नुभयो दाइले?
त्यसलाई छोडिदिने रे।
यत्तिकै?
जति भनेछ त्यति गरौँ न, बेकारमा हामी किन लफडामा पर्ने? जमिन छोडिदिउँ, त्यो लगा। यो बोतल खोल्दै। ओइ हात पर्दैन, मुख खोल्दै।
को हो तिमीहरू? मलाई यहाँ किन ल्याएको? अब कता लैजान लागेको? मबाट के चाहियो तिमीहरूलाई?
तँ मुलाबाट हामीलाई केही पनि चाहिएको छैन, भाग्यमै नि रहेछस्। हाम्रो फन्दामा परेर पनि सक्तुसक घर फर्किँदैछस्, त्यसैले नकराइकन हिँड। यदि कराइस् मरेर फालिदिन्छौँ। चुपचाप लागेर हिँड। धेरै हिँड। ओइ रोक रोक रोक, अब भयो, यसलाई यहीँ छोडिदिउँ, यसको हात खोल्दे।
के हेरिरहेको? जा। हामीलाई तैँले चिन्दैनस्, तँलाई पनि हामीले चिन्दैनौँ।
ल तेरो मोबाइल। अनि जाँदा जाँदै एउटा दुःख खबर सुनेर जा, तेरो बुढीको बच्चा खेर गयो अरे, अहिले अस्पतालमा छे।
दिदी, दिदी, भिनाजु।
ए मामा पो आउनु भएको रहेछ। मामा नमस्कार।
नमस्कार।
बस्नु न।
खै त दिदी भिनाजु हुनुहुन्न?
हामी पनि यहीँ छौँ त। तँ त अकस्मात केही खबरै नगरी आइपुगिस् त। सबै ठिक त छ?
पहिला बस्नु न, अनि कुरा गरौँला।
केसरी जाँदा मामालाई एक कप चिया बनाएर ल्याइदे।
पर्दैन, मलाई खाना मन छैन, बरु केसरी पनि बस। कसरी भनौँ, भन्नु पनि अप्ठ्यारो, नभनौँ सत्य कुरा कति दिन लुक्छ र?
के सत्य कुरा हो? फटाफट भन्न।
बसन्त बिहानदेखि घरमा छैन, उसैको बारेमा त होइन नि?
बसन्तकै बारेमा हो।
के भयो मेरो बसन्तलाई? कहाँ छ अहिले?
थाहा छैन कहाँ गएका छन्, तर उनले गर्ने नहुने अपराध गरे। तपाईँहरूलाई थाहा थिएन होला, सिर्जनाको पेटमा बसन्तको बच्चा थियो। यता बसन्तको बिहे भएको दिनमै सिर्जनाको पेटमा बच्चा भएको कुरा थाहा भएको रहेछ। सिर्जनाले बसन्तलाई खबर पनि गरेको रहेछन्। त्यसपछि अब के गर्ने भनेरै बसन्तसँग सल्लाह गर्न पुण्य दाइले भेट्न बोलाउनु भएको थियो। भान्जा त्यही कामले म कहाँ गएका थिए। उनीहरूले पहिला सिर्जनालाई एक्लै भेटेर छलफल गरेर मात्र अरूलाई भेट्छु भनेका थिए। त्यसपछि घरमाथि पाखोमा सिर्जनालाई भेट्न बोलाए। तर
तर के भयो?
बसन्तको मनमा राक्षस सवार भएको रहेछ। उनीहरूले सिर्जनाको पेटमा हानेर बच्चा तुवाइदिए।
नहुने कुरा, हाम्रो बसन्तले यस्तो निच काम गर्नै सक्दैन।
मलाई पनि सुरुमा त विश्वासै लागेको थिएन, तर विश्वास नगरौँ पनि कसरी भन्नु त। म अस्पतालबाट सिधै यतै आउँदैछु। सिर्जनाको टाउकोमा पनि गहिरो चोट छ। यदि यो सब बसन्तले नगरेको भए खोइ त बसन्त, मेरो मोबाइल लिएर गएका मान्छे अहिलेसम्म बेपत्ता छन्। उनको गल्ती नभएको थियो भने सिर्जनालाई खोज्दै आउनु पर्थेन। पहिला गल्ती गरे अनि डराएर भागे।
भागेर कहाँ जान्छस्? तेरो कुकर्म सबैले थाहा पाइसके। साले पापी, आफ्नै बच्चा मार्न तेरो अलिकति पनि हात कामेन।
चुप लाग, मैले आफ्नै बच्चा किन मार्छु? मैले त झन् सिर्जनालाई तिमीले यो बच्चा जसरी पनि जन्माउनु पर्छ भनेर भन्न यहाँ आएको थिएँ, तर यहाँ के भइरहेको छ मैले केही मेसो पाएको छैन।
अब जेलभित्र गएपछि सबै कुरो थाहा हुन्छ। हलदार साहब, हतकडी लगाउनुहोस्।
मेरो गल्ती के हो? मलाई किन हतकडी लगाउने? म त मेरो श्रीमतीलाई भेट्न अस्पताल जान लागेको थिएँ। मेरो बाटो छोड्नुहोस्।
तपाईँले आफ्नै श्रीमती र उनको पेटमा भएको बच्चालाई मार्न कोसिस गरेको अभियोगमा तपाईँको नाम किटेर चौकीमा उजुरी परेको छ। तपाईँ सजिलैसँग खुरुक्कन चौकी हिँड्नुहोस्। तपाईँले दायाँ बायाँ केही चलाखी गर्न खोज्नुभयो भने हामीले बल प्रयोग गर्न बाध्य हुनेछौँ।
असै साहब, यो त हत्यारा हो आफ्नै बच्चाको, सिधै घोक्र्याएर लैजाँदा हुन्छ।
साले म होइन, तँ हत्यारा हुन सक्छ, मलाई तँ माथि शङ्का छ।
झगडा गर्ने होइन,
सर, यो हो दोषी, यसलाई पक्राउनु। यो सब यसको चाल हो। यतिन्जेलसम्म मलाई थुनेर राख्यो, यसैको केटाहरू हुन सक्छन्, नत्र म यहाँ छु भन्ने कुरा यसलाई कसरी थाहा भयो? तपाईँहरू यसको कुरा पत्याएर मलाई पक्राउन आउनुभएको यहाँ?
चुप! हामीले सम्बन्धित अस्पतालमा सम्पर्क गरेर बिरामी र डाक्टरको समेत बयान लिइसकेका छौँ। सबै प्रमाण तपाईँको विरुद्धमा छन्। जे जे बोल्नु छ चौकीमा गएर बोल्ने, यहाँ धेरै बकबक गर्ने होइन। हलदार साहब, हड्कडी लगाइहाल्नुहोस्।
तपाईँहरूले गलत मान्छेलाई लैजाँदै हुनुहुन्छ। मैले केही गल्ती गरेको छैन, म निर्दोष छु। मैले आफ्नो बच्चाको हत्या कसरी गर्न सक्छु?
लिएर हिँड्नुहोस् हलदार साहब।
हेलो।
काका, त्यो हत्यारा बसन्तलाई प्रहरीले पक्रियो, अब जेलमा सड्छ त्यो।
मेरो आत्मालाई अलिकति भए पनि शान्ति मिल्यो। अब त्यो जेलमै मरोस्।
के भएछ बुवा?
त्यो पापीलाई पुलिसले पक्र्यो। अब आइन्दा त्यसको नाम नलिएस्। तेरो जीवनको विषालु काँडा थियो, आजबाट निक्ल्यो।
भगवान, म अब सहन सक्दिनँ। यदि मेरो जीवनमा आँसु बाहेक अर्को केही लेखेकै छैन भने मलाई यो जीवन चाहिँदैन। मलाई लिन आउनुहोस् भगवान, मलाई एक पल पनि बाँच्न मन छैन।
भगवान, यदि मेरो पेटभित्र बच्चा हुँदैन थियो भने मेरो जीवन आजै सकिन्थ्यो। मैले जीवनमा जसलाई यति धेरै माया गरेँ उसैबाट यति ठुलो घात हुन्छ भन्ने मैले कल्पनासम्म पनि गरेकी थिइनँ। अब म यो बच्चामा त्यो पापीको छायासम्म पनि पर्न दिन्न। त्यसलाई मेरो सामु कहिले नल्याउनु है भगवान।
पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन।
विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु।
म के